यी बुढाले किन जागिरै छोडेर वात्त राजनीतिमा होमिए भनेको त यो भाइ रहेछ नि त बिगार्ने त। हुँदा खाँदाको जागिर छोडेर बिचरा पार्टीलाई नै परित्याग गर्नु पर्यो भनेर अब बिचरा ऋषि सर यो जुनीमा पनि मोबाइल बोक्छन् कि बोक्दैनन् थाहा भएन, ठ्याक त्यसो गर्छ नि त भाइ।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइकलालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
म तपाईँको जिल्लामा पनि आउँछु फेरि तपाईँ।
नजाऊ बुढा नजाऊ, यिनीहरूले उचालेका हुन्, जागिर जान्छ भनेर त्यत्रो भाउजूले सम्झाएकै थियो हुन् नि, तपाईँ नमान्ने, उल्टै भाउजूलाई पछि पछि लगेर जहाँ भाषण गर्यो त्यहीँ ताली पड्काउनु लागेको छ। अब क्या गर्नु ल भन्नुहोस्, अब त्यता छोडेर यता आउने कि नआउने? छोड्ने भए भनिहाल्नु ल फेरि।
र आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, मोबाइल चुनाव चिन्ह, त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध रहँदैन।